Everyone, welcome or welcome back to my channel. आज चाहिँ नेक्स्ट डे हो अनि आज चाहिँ हामी बाहिर आएको, थाहा छैन कहाँ जाने भनेर। यता चाहिँ हाम्रो बाबा मम्मीहरू सबैजना हुनुहुन्छ। आजको दिन चाहिँ एकदमै इन्जोय गर्नुपर्छ guys. So see you, bye bye. Thousand बुद्धमा के छ खास मेन त्यहाँको?
बुद्धै बुद्ध मात्र।
बुद्धै बुद्ध, थाउजन्डवटा बुद्ध।
छ होला तल बुद्धै बुद्धै।
सो हामी चाहिँ थाउजन्ड
हजार हजार बुद्ध भनेको बहिनी।
अब चाहिँ हामी यसमा जान्छौँ है त। Let's go. दुईवटा ट्रेन चेन्ज गरेर यहाँ आइसक्यौँ। अब चाहिँ I don't know यहाँ हुनुहुन्छ अरूहरू चाहिँ। अब कति टाइम लाग्ने हो। हामी थाउजन्ड बुद्ध जान लागेको, अफकोर्स हजुरहरूलाई मैले भनिसकेँ। एक, दुई, तिन गर्दै जानुभएको छ बाबाहरू। अर्को साइडको रुट चाहिँ हामी यो रुट आयो भने चाहिँ त्यसमा जान्छौँ। Hi mummy. यता चाहिँ मम्मी हुनुहुन्छ। मम्मी आफ्नै धुनमा हुनुहुन्छ। मैले बोलाएको पनि सुन्नुभएको छैन। मैले बोलाउने कोसिस पनि गरिनँ। मम्मी आफ्नै धुनमा हुनुहुन्छ। She's there, but it's okay. अब चाहिँ हामीले दुईवटा ट्रेन चाहिँ चेन्ज गर्यो। अब योसँग चाहिँ तिनवटा चेन्ज हुन्छ। तिनवटा चेन्ज हुँदाखेरि पनि अब हामी पुग्छौँ कि पुग्दैनौँ, I don't know. त्यहाँबाट चाहिँ एन्ट्री। ओके।
यहाँबाट स्टार्ट भयो।
नेपाल भन्छ होइन, तर नेपालले तिमीले चिन्न सकिने के विडम्बना। नेपालको कस्तो ड्रेस हो के, म अचम्मै लाग्छ के।
सिम क्या हामीले सिम भने बल्ल पाउने भयो।
हेर बुद्ध।
जति जिस्काउनु, जति गराउनु, यहीँ गराउनु ल अब। तपाईँ माथिसँग नबोली हिँड्न पर्छ है अहिले, त्यहाँ नाटक नगर्नु त। भिडियो नखिचेर किन हो र चाहिँ?
ए, यहाँ त बेबीहरू पनि रहेछ, हेर ऊ बेबीहरू। आमा।
काम गरेर नै गयो।
फ्री छिर्न पाउने हो है दिदी? यो चाहिँ फ्री छिर्न पाउने हो। यहाँ चाहिँ थाउजन्ड बुद्धहरू यसरी मूर्तिहरू चाहिँ थाउजन्डवटा।
ल ल, हो, छोयो छोयो छोयो।
एप्पल के एप्पल के फर्सी। हामी त हिँड्दा हिँड्दा थाक्यो।
धेरै टाढा अहिले हामी चाइनाको हो।
एयरपोर्ट
चाइनाको जाने क्या अघिको।
कस्तो आनन्द आएको।
सो हामी चाहिँ अब फर्किन आँटेको। भित्र चाहिँ एकदमै राम्रो थाउजन्डवटा बुद्धको स्ट्रक्चरहरू त्यहाँ बनाएको थियो होइन, डिफ्रेन्ट डिफ्रेन्ट खालको। यो कुनै पनि स्केचहरू सेम छैन, सबै नै लाइक डिफ्रेन्ट डिफ्रेन्ट खालको छ। अनि तपाईँहरू नै हेर्न सक्नुहुन्छ, म कता चाहिँ देखाऊँ होइन, देखि सुरु भएको तलैसम्म नै एकदमै धेरै छ। भित्र गयो, भित्र चाहिँ मोबाइल लैजान चाहिँ अलाउड थिएन। भित्र चाहिँ थाउजन्डवटा माथिदेखि तलसम्म एकदम धेरै बुद्धको स्ट्रक्चरहरू त्यहाँनिर थियो, मूर्तिहरू थियो। अब चाहिँ हामी सबै हेरेर हामी फर्क्यौँ, भिडियो बनायौँ अनि फोटो खिच्यौँ। तर मेरो चाहिँ मम्मीले फोटो त खिचिदिनु भयो, तर खै के के खिचिदिनु भयो, मम्मीले भिडियो फोटो खिचिदिनु भएको। मलाई चाहिँ दुई तिनचोटि भन्दाखेरि मात्र फोटो खिचिदिनु भयो। यही प्रब्लम हुन्छ भन्ने मलाई नेपालबाट नै थाहा थियो कि मेरो फोटो कसले खिचिदिन्छ, मेरो भिडियो कसले खिचिदिन्छ भनेर। अलिअलि काम चलाउ मेरो मम्मीले खिचिदिनु हुँदैछ।
डन्ठा किन नाइट मार्केटमा यता चाइना हो नि।
यता?
हेर्ने ठाउँ के?
ए, सो सी you guys भोलि। भोलिको भ्लग चाहिँ मेरो ओसन पार्कको हुनेछ। सो दिदीले हल्का त भनिदिनु भयो, अब बाँकी चाहिँ भोलि ओसन पार्कको भ्यू अनि तपाईँहरूलाई देखाउने छु गाइज। सो यस्तै नै छ, अब तलदेखि यहाँ माथिदेखि तलसम्म यस्तै नै हो। सो यति नै गर्छु यहाँको भिडियो चाहिँ। अब हामी चाहिँ बाटोमा के गर्छौँ थोरै क्लिपहरू चाहिँ तपाईँहरूलाई देखाउने नै छु गाइज। सो आजको चाहिँ एकदमै अरू दिनहरूको भन्दा चाहिँ मिनी भ्लग नै हुनेछ। सो सबैभन्दा थोरै भ्लग बनाउने कोसिस गर्नेछु। सो ओके गाइज, अब चाहिँ हामी यतिकै नै जान्छौँ, तल गएर भेटौँला। Bye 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 bye.
यो खानु खानुहुन्छ।
पेपर दिन्न।
फेरि यो दुइटा यो।
अनि तिनीहरूले बजाएर पनि उनीहरू गएन नि त, अनि त्यही भएर चिट काटेको।
सो अब चाहिँ हामी यहाँबाट बस पक्रेर जान लागेको। I think घरै जान्छौँ कि। त्यहाँ चाहिँ मम्मीहरू हुनुहुन्छ।
दिदीबहिनी त्यहाँ पैसा पाउँछ है भनेर होला नि तिनीहरू त्यहाँ बस्छ।
ए माथि थाउजन्ड बुद्ध गएर चाहिँ हामीलाई एकदमै थकाइ लाग्यो, खुट्टा यत्तिकै दुखिरहेछौँ।
तिनीहरूको दिदीबहिनी त्यहाँ के कुरा
अब हामी पानी किनेर पानी खान्छौँ अनि बसमा चढेर जान्छौँ।
होइन उनीहरू खुसीसँग म खुसीसँग बोलौँ न।
त्यो किन यो नेपालको
मैले चाहिँ होइन त्यही भ्लग इन गरेको थिएँ, त्यहाँनिर हामीले चाहिँ फेरि अर्को ठाउँमा जाने प्लान भयो। अनि त्यो ठाउँको नाम चाहिँ चुइङ, I don't know, अब त्यही भएर थाहा हुन्छ हामी अर्को ठाउँ जान लागेको। सो कस्तो लाग्यो? यो चाहिँ रमाइलो भयो है। मम्मी हाई, आइसक्रिम पनि खाइदिने।
आइसक्रिम खाने, सबै खाने, हङकङ आएर सबै खाने।
Thank you aunty.
नानी ऊ त्यसमा चढेर हिँड्न पाउँछ।
ए माथि
यो कता कति कुन कति एरिया घुम्नु चाहिँ हाम्रो नेपालको
यहाँ हामी पारी हङकङ जानलाई त्यो पानी जानु।
अनि उताबाट एउटा गाडीमा छ, गाडी
कति रमाइलो छ छोरी।
यताबाट गाडीमा छ।
हङकङको समुद्र हेर्न जाँदैछौँ हामी। कति खुसी बहिनीले यति धेरै गुण लगाएकोमा हामी ऋणी छौँ, धेरै ऋणी छौँ।
हामीले
त्यो कुमारी भाउजू हजुरले हो। ल खिच, यता खिच त छोरी, फोटो खिच।
ओ
यहाँ त अर्को पो रमाइलो यहाँ राम्रो बनाइन्छ है। मान्छे होला
छोरी हेर न।
ए पारी हङकङ।
आउनु जाऊँ। मैले यसको एक्सप्लेन गरेरै सक्दिनँ, कहाँदेखि सुरु गरौँ गाइस। कस्तो दामी एकदमै बबाल।
नि।
ओके, हामी चाहिँ अब बोट चढ्ने, हामी चाहिँ यो बोट चढ्ने अब। लुक, अब चाहिँ हामी त्यहाँ मात्र होइन कि हामी यहाँनिर बोटमा चढेर त्यहाँको भ्यू इन्जोय गर्छौँ गाइस। Let's go. आजको दिन चाहिँ एकदमै रमाइलो भयो। आजको दिन चाहिँ हाम्रो डे 2 हो, अगस्त 2।
हेर न छोरी, हेर, हेर, हेर,
होइन, खुसी सोल्टिनीहरू मलाई सोल्टिनी नभन् भन्यो। खुसी र सूर्यलाई मलाई सोल्टिनी नभन् भन्यो।
माथिबाट जाउँ न, तल झरौँ।
अनि उहाँहरूले
Oh my God.
बहिनी, के होला अग्लो भवन भन्ने?
Happy?
Happy, I am very, very happy.
यो ठाउँमा चाहिँ आएको छौँ, तर मेरो मोबाइलको ब्याट्री सकियो। बोट हिँडिसक्यो।
मोबाइल
कुन यहाँ बसेको? यहाँ बस।
ल।
Yes, we fully enjoy.
हामी बोटमा चढेको पारी हङकङ जानलाई। एकदम बहिनी, पारी हङकङ जान लागेको हामी बोटमा चढेर समुद्रमाथि। कति खुसी छु म। खुसी छ दाइ?
एकदमै, एकदमै।
परिसक्यो। यो ट्याक्सी पनि यसरी कुर्नु पर्दो रहेछ।
अझै जानु मन लाग्यो, पुचुत्तै दौडिनु भएको।
मलाई के थाहा?